नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामी कुराकानी गर्नेछौँ केही राजनीतिक। आजको चिया गफमा हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपाली कङ्ग्रेसका महासमिति सदस्य तथा पार्टीका नेता डाक्टर राजेश्वर सिंह। आज हामी उहाँसँग समसामयिक नेपाली राजनीति, कङ्ग्रेसको भूमिका र जनताका चासोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
नमस्ते, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
एकदम
हामी कार्यक्रम चिया गफमा छौँ। कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ।
एकदम यो मिठो चिया तपाईँको।
चिया कतिको रुचाउनुहुन्छ? अब तपाईँ त तराईको मान्छे होइन?
हजुर, अब यस्तो चियामा पनि अब विभिन्न प्रकारको चिया छन्, चिया त रुचाउँछु नै होइन, त्यसमध्येमा बढी म चाहिँ दुध चियाभन्दा पनि कालो चिया अथवा ग्रिन टी बढी पिउँछु, रुचाउँछु।
हजुर, बढी पिउनुहुन्छ। तराईवासीहरूले चियालाई कतिको बढी रुचाउनुहुन्छ खासमा चाहिँ?
चिया त तराईवासीको पर्यायवाची नै हो, बिहान उठ्यो चिया उहाँहरूलाई, तर तराईतिर अलिक बढी दुध चिया नै बढी रुचाउने देखिन्छ।
चिया। हजुर, अब तपाईँ कङ्ग्रेसको भनौँ महासमिति सदस्य पनि रहनु भएको छ तथा पार्टीका नेता पनि हुनुहुन्छ तपाईँ।
हजुर
अहिले कङ्ग्रेसभित्र हेर्ने हो भने एउटा महाभारत टाइपको युद्ध चलिरहेको छ।
हजुर हो।
कसरी विश्लेषण गर्नुहुन्छ पछिल्लो समयमा नेपाली राजनीति, कङ्ग्रेसको गतिविधिलाई?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहास धेरै लामो इतिहास छ। नेपाली काङ्ग्रेसको जन्म नै त्यस्तै अप्ठ्यारो अवस्थाबाट भयो। अहिले पनि नेपाली काङ्ग्रेस विभिन्न कालखण्डमा 2017 साल लियौँ, 2010 लियौँ या 2048मा लियौँ, 51 लियौँ या 62 63मा पनि लियौँ, नेपाली काङ्ग्रेस चाहिँ विभिन्न मोडबाट गुज्रेर, अप्ठ्यारो मोडबाट गुज्रेको अवस्था छ। अहिले पनि यो भदौ 23-24 को आन्दोलनपछि, जेनजी आन्दोलनपछि पनि नेपाली काङ्ग्रेसको अवस्था अप्ठ्यारो अवस्थामै छ। त्यसमध्येमा पनि अहिले हाम्रो महामन्त्री द्वयको नेतृत्वमा जुन महाधिवेशन, विशेष महाधिवेशनको आह्वान गर्ने उहाँहरूले जुन एउटा योजना बनाउनु भएको छ, सायद हुन सक्छ।
जस्तै यहाँले भनेको कङ्ग्रेसको पछिल्लो गतिविधि सँगसँगै यहाँले न्युजहरू पनि देख्नुभयो होला होइन, भिडियोहरू पनि देख्नुभयो होला।
हजुर
यो विशेष महाधिवेशनको कुरा चल्दा चल्दै जुन मङ्गलबार पार्टी कार्यालयमा भएको गतिविधि होइन, निधिजीलाई जुन प्रकारको त्यहाँ व्यवहार गरियो त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कङ्ग्रेसले कसरी हेरेको छ?
हजुर एकदम हजुर। हेर्नुहोस्, निधि, विमलेन्द्र निधि हाम्रो उपसभापति आदरणीय नेता हुनुहुन्छ। उहाँको एकदम विशेष लगानी, उहाँ एकदम बाल्यकालदेखि नै के अरे स्कुल लेभलदेखि नै काङ्ग्रेसप्रति, उहाँको बुबा पनि महामन्त्रीबाट हाम्रो स्वर्गीय महेन्द्र नारायण निधिज्यू, उहाँ पनि के अरे नेपाली काङ्ग्रेसको महामन्त्रीको पदसम्म पुगिसकेको मान्छे। नेपाली काङ्ग्रेसको मात्र होइन, नेवी सङ्घको पनि नेतृत्व गरिसकेका हाम्रो आदरणीय विमलेन्द्र निधि जस्तो मान्छेलाई हिजो जुन तरिकाले विशेष महाधिवेशन बोलाउनुपर्छ, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने वाक्यांशको साथसाथै जुन तरिकाले उहाँप्रति अपमान गरियो, दुर्व्यवहार गरियो, त्यो एकदम निन्दनीय छ, एकदम दुखदपूर्ण घटना हो। म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका जुन विशेष महाधिवेशनको नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूले यस घटनाको जिम्मेवारी लिनुपर्छ र भिडियोमा समेत अनुहार देखिएका छन् ती कार्यकर्ताको जसले अपमान गरेका छन्, त्यसलाई चाहिँ के गर्ने हो, कसरी अनुशासनहीनताबाट रोक्ने हो, त्यतातिर जानुपर्छ उहाँहरू जस्तो लाग्छ। नेपाली काङ्ग्रेसले पनि यो समग्र रूपमा यो घटनाको खेद प्रकट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै विमलेन्द्र निधिलाई जुन प्रकारको व्यवहार गरियो आफ्नै पार्टी कार्यालयमा जाँदै गर्दाखेरि कार्यकर्ताहरूबाटै, त्यो पनि बाहिरका कार्यकर्ताहरू होइनन्, भित्रकै नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूबाट यस्तो खालको गतिविधि हुँदै गर्दाखेरि उहाँ यो डिजर्भ गर्नुहुन्थ्यो?
हजुर एकदम हो, नेपाली काङ्ग्रेसकै हो एकदम। हेर्नुहोस्, उहाँ यो डिजर्भ गर्ने भन्दा पनि उहाँ कतै पनि यो तरिकाले डिजर्भ गर्न सक्दैन, किनभने उहाँ त एकदम आदरणीय नेता हो नि त। नेतालाई त्यसरी सम्मान गर्नुपर्ने, सम्मान डिजर्भ गर्नुहुन्छ उहाँ, यो अपमान डिजर्भ गर्नु होइन उहाँले। किनभने 2036 सालको पछिदेखि नै नेवी सङ्घको पनि त्यत्रो के अरे लगानी गरेर नेवी सङ्घलाई पार्टी निर्माणमा ल्याएर पार्टी फुट्दा पनि उहाँ देउवासँग हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो, त्यसपछि उपसभापति हुनुभयो, गृहमन्त्री हुनुभयो। राष्ट्रप्रति र राष्ट्र निर्माणमा, पार्टीको निर्माणमा उहाँको एकदम लगानी छ। त्यो लगानीलाई बिर्सेर उहाँले अपमान डिजर्भ गर्नुहुन्छ भन्ने त म कतै पनि त्यो सोच्नै सक्दिनँ र भन्नै सक्दिनँ। उहाँ त सम्मान डिजर्भ गर्नुपर्ने मान्छे हो।
तर पनि उहाँ त अपमान हुनुपर्ने अवस्था आयो, आफ्नै पार्टी कार्यालयबाट खेदिनुपर्ने अवस्था आयो।
त्यो दुःखपूर्ण किन भयो भन्दाखेरि अहिले जुन तरिकाले यो बेमौसमको बजार जस्तो भनौँ न, अहिले देश चाहिँ निर्वाचनमा होमिसकेको छ। अलरेडी समानुपातिको लिस्ट सबै पार्टीले, हाम्रो नेपाली काङ्ग्रेसले पनि निर्वाचन कार्यालयमा बुझाइसकेको अवस्था छ। राष्ट्रिय सभाको लागि चुनावको लागि मनोनयन दर्ता भइसकेको छ होइन। अब 14 गते हामी माघ 6 गते हामी चाहिँ के त प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवारी दर्ता गर्ने अवस्था आइसकेको छ। अब यो अवस्थामा हामीले विशेष महाधिवेशनको जुन हाम्रो महामन्त्रीज्यूहरूले तयारी गर्नुभएको छ, एकदम समय सापेक्ष छैन यो। र त्यसकारण त्यस्तो समय असान्दर्भिक कुरालाई ल्याएर पार्टीको नेताहरूमाथि यदि अपमान गरिन्छ भने त्यो एकदम खेदपूर्ण तरिका।
तर पनि महामन्त्री द्वयहरूले त यो राम्रो भएन, यसरी जुन विमलेन्द्र निधिलाई भएको जुन गतिविधिहरू छ उहाँलाई जुन अपमान गरिएको छ यो चाहिँ ठिक भएन भनेर आफ्नो वक्तव्यहरू पनि जारी गरिसक्नु भएको छ।
हजुर हजुर हो, उहाँको वक्तव्य मैले पनि फेसबुकमा देखेँ, तर त्यो वक्तव्यले पुग्दैन, त्यो वक्तव्यले पुग्दैन।
के चाहनुहुन्छ तपाईँहरू?
हामी के चाहन्छौँ भने उहाँले जुन कार्यकर्ता, मैले अघि पनि भने तपाईँलाई, जुन कार्यकर्ताले उहाँमाथि दुर्व्यवहार गरेको छ उहाँ चाहिँ एकदम भिडियोमा प्रष्ट देखिरहेको छ। अब त्यो कार्यकर्तालाई उहाँले कुन तरिकाले अनुशासनको कारबाही गर्न चलाउनुहुन्छ, किनभने अनुशासनको कारबाही चलाउने पनि महामन्त्रीहरूको, किनभने उहाँहरूले नेतृत्व गर्नुभएको छ, उहाँहरूकै यो जिम्मेवारी हो भन्ने लाग्छ। त्यसकारण उहाँहरूले अनुशासनको चलाउनु पर्यो, या उहाँलाई सार्वजनिक रूपमा माफी माग्न लगाउनु पर्यो त्यो कार्यकर्तासँग, किनभने यो एकदम अनुशासनको एकदम हद पार गरेको अवस्था भयो। किनभने पार्टी प्रवेश गर्दै गर्दा पार्टीको कार्यालयमा प्रवेश, मिटिङको लागि प्रवेश गर्दा गर्दा त्यसरी रोकिन्छ, दुर्व्यवहार गरिन्छ भने भोलिको दिनमा यदि महामन्त्रीज्यूहरूलाई पनि त्यो अवस्था आउन सक्छ, किनभने उहाँ पनि त विशेष महाधिवेशन इतर पक्षका मान्छेहरूले पनि त उहाँलाई त्यो दुर्व्यवहार गर्न सक्छ। त्यसकारण हामी यी सबै कुराहरूबाट बच्नुपर्छ र उहाँहरूले पनि ती कार्यकर्ता, विशेष महाधिवेशन कार्यकर्ता के अरे विधानअनुसार, नियमअनुसार, कानुनअनुसार नै जानुपर्छ भन्ने मलाई लाग्छ।
यदि त्यसो भएन भने, माफी मागिएन अर्थात् जसले दुर्व्यवहार गर्नुभएको छ उहाँहरूलाई कारवाही भएन भनेदेखि चाहिँ के अब विमलेन्द्र निधि चुप लाएर बस्नु होला, के लाग्छ यहाँलाई?
अब विमलेन्द्र दाईको चुप लागेर बस्नुहोला या के गर्नु, चुप लागेर बस्ने भन्दा पनि उहाँले पनि अब के गर्नुपर्छ भने पार्टीको नेता, उपसभापति भइसकेका नेता, अहिले पनि अब एकदम हाई प्रोफाइलको नेता, उहाँले पनि कार्यकर्तामाथि अब नै एकदम द्वेष राखेर जाने भन्दा पनि त्यसरी जानुहुन्न र जानु हुँदैन त।
तर पनि उहाँले पनि जे होस् त्यसको प्रतिक्रिया देखाउनु भएको छ, दिनुभएको छ।
हजुर हो, हिजो उहाँले प्रतिक्रिया देखाउनु भएको छ, उहाँ पनि अलिक ठुलो स्वरले बोलेको देखिन्छ होइन, उहाँ पनि अलि संयमित भन्दा असंयमित नै भएको देखिन्छ, तर त्यो हुनुपर्ने स्वाभाविक अवस्था थियो। त्यसकारण उहाँले अब यो कुरालाई पनि अब बढाएर लिएर जाँदाखेरि उचित हुँदैन जस्तो लाग्छ।
लाग्छ। अब यो त रह्यो कङ्ग्रेसको पछिल्लो जुन गतिविधिहरू होइन।
हजुर एकदम।
अब अहिलेको नेपाली राजनीतिलाई तपाईँले एक शब्दमा व्याख्या गर्नुपर्दाखेरि कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
हेर्नुहोस्, नेपाली राजनीति एकदम कठोर मोडमा छ, के अरे अवस्थामा छ, एकदम सङ्कटको अवस्थामा छ। यसलाई कसरी सुझबुझ तरिकाले सबै पक्षले, पार्टी पक्षले पनि, अहिले सरकार पक्षले पनि, सरकारभन्दा बाहिर रहेका नयाँ पार्टीहरू, नयाँ न्यू फोर्सहरू, जेनजीका साथीहरूले पनि यसलाई सुझबुझ तरिकाले लिएर गयो भने मात्र देश एउटा सङ्कटबाट मोचन हुन सक्छ, नभए अझ गहिरो सङ्कटमा जान सक्ने अवस्था छ।
जान्न सक्ने अवस्था छ। यतिखेरको अवस्था हेर्ने हो भने पार्टी पार्टी बिचमै भनौँ पार्टीभित्रै द्वन्द्व बढिरहेको अवस्था छ होइन।
हजुर एकदम
आफ्नै एउटा पार्टीलाई मिलाएर अगाडि बढ्न नसकिरहेको अवस्थामा जनतामा चाहिँ अहिले के देखिएको छ भने पार्टीहरूलाई लिएर, पुराना दलहरूलाई लिएर, नेताहरूलाई लिएर एउटा वितृष्णा बढ्दै गएको छ।
हजुर एकदम
त्यो महसुस गर्नुभएको छ यहाँले पनि?
हो, त्यो महसुस गरेको भन्दा पनि त्यो मैले अस्ति म 3 महिना, लगभग 3 महिना म गाउँतिर बसेर आएँ, सर्लाहीतिर बसेर आएँ। मैले विभिन्न वर्गको जनमानससँग भेट गर्ने मौका पाएँ, छलफल गर्ने मौका पाएँ।
त्यो अवस्थामा तपाईँले भनेको एक्ज्याक्ट त्यो अवस्थाले नै गर्दा आज देश यो अवस्थामा पुग्यो। भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यसकै कारणले हो। पार्टीप्रति नयाँ पुरानो अझ पुरानो पार्टीप्रति जनताहरूको एकदम नैराश्यता एकदम बढेको छ। तर त्यो नैराश्यतालाई चिर्नलाई नयाँ फोर्सहरूले पनि त्यो तरिकाले अगाडि आएको देखिँदैन। त्यसकारण नयाँ आएको दलहरूमा पनि त्यस्तै खालको जुन पुरानो राजनीतिक दलहरूले जुन व्यवहारहरू गर्दै आए, त्यो जुन तरिका तौर तरिकाहरू अपनाउँदै आए, त्यस्तै तौर तरिका देखिएको कारणले गर्दा अब पुरानो र नयाँ नमिसिएसम्म राष्ट्र बन्दैन। पुरानोको अनुभव मिसिने भन्दा पनि संयुक्त रूपमा एउटा राष्ट्र बनाउने एउटा लक्ष्यको रूपमा संयुक्त रूपमा काम गर्नुपर्छ, मिलेरै काम गर्नुपर्छ।
पुराना र नयाँ मिसिने सम्भावना कतिको देख्नुहुन्छ?
मिसिने भन्दा पनि एक ठाउँ एउटै पार्टी बनाउने होइन कि एउटा लक्ष्य के अरे पुरा गर्नको लागि, लक्ष्यमा पुग्नको लागि नयाँ र पुरानो दलहरू चाहिँ संयुक्त रूपमा काम गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ एउटा सामान्य नागरिकको स्तरबाट सोचेर भनिदिनुहोस् कि जुन अहिले पछिल्लो समयमा नेपालमा भएको रहेको राजनैतिक गतिविधि, पार्टीहरूलाई, दलहरूलाई, नेताहरूलाई लिएर जनताले हेर्ने एउटा दृष्टिकोण, वितृष्णाको कुरा गर्नुभयो, जुन चाहिँ अझै पनि खुसी छैनन्, जनता खुसी छैनन् भन्ने कुरा यहाँले गर्नुभयो नि।
हजुर। हजुर, एकदम छैन छैन, एकदम एकदम
तपाईँलाई लाग्छ पुराना दलहरू, जुन पुराना नेताहरू भनौँ, पुस्तान्तरणको कुराहरू पनि चलिरहेको छ, उनीहरूलाई फेरि जुन फागुन 21मा चुनाव भनिएको छ, जनताले चुन्लान्?
एकदम यस्तो हो।
जनता भएर सोचेर भन्नुहोस् तपाईँ।
यस्तो जनताले कसैलाई न कसैलाई चुन्ने नै हो नि। चुनाव भनेपछि जनता कसैले कसैलाई चुन्ने नै हो। अब कस्तोलाई चुन्ने? योभन्दा पहिला जसरी जनता पनि एकदम प्रभावमै परेर चुनाव भनेको हेर्नुहोस्, प्रभाव कुनै न कुनै तरिकाले जनतामाथि पर्छ नै। निष्पक्ष रूपले गएर भोट हाल्ने अवस्था सिर्जना एकदम कम हुन्छन्। तर जनता अब विवेकवान हुनु भन्ने कुरा म चाहन्छु। जनताले राष्ट्रको लागि कस्तो प्रकारको नेता चाहिन्छ, जनताले नै नेता बनाउने हो। नेता उत्पादन गर्ने फ्याक्ट्री नै जनता हो, गाउँ नै हो, सहर नै हो र त्यही निर्वाचन नै हो। त्यसकारण जनता अब युवालाई चुन्नु, अब जुन यो विकृति पूर्ण नेताहरू थिए, जसरी अब विभिन्न प्रकारको ठेकापट्टा गर्ने नेताहरू, रक्सी फ्याक्ट्री चलाउने नेताहरू होइन, अथवा के अरे गिटी क्रसरको उद्योग चलाउने नेताहरू, अथवा अझ भनौँ भ्रष्टाचार गर्ने नेताहरू, यिनीहरूलाई जनताले चिनिसकेका छन् एकदम। किनभने 2 चुनाव 3 चुनाव उनीहरूलाई बेहोरिसकेको छ, उनीहरूकै कारणले गर्दा देश विकास भएको छैन भन्ने कुरा जनता छ।
भनेपछि अब जनताले त्यो गल्ती दोहोऱ्याउँदैनन्।
अब दोहोऱ्याउनु हुँदैन भन्ने म भन्न चाहन्छु जनताहरूलाई।
हजुर,
जनताहरू विवेकवान होउन्, विवेक आफ्नो मतमा विवेक प्रयोग गरून्, पैसा होइन कि र अरू कुनै प्रभाव होइन कि मतमा विवेक प्रयोग गरेर मत हालुन् भन्ने म चाहन्छु, म आह्वान गर्छु।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ।
हजुर, एकदम
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी चिया गफमा कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा नेपालको राजनैतिक गतिविधि, कङ्ग्रेसभित्र भइरहेका गतिविधिहरू लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
अब फागुन 21मा चुनाव भनिएको छ, चुनाव हुने सम्भावना कति प्रतिशत देख्नुहुन्छ यहाँले?
हजुर
अहिले त चुनाव हुन्छ या हुँदैन, अर्थात् यो सरकारले चुनाव गराउन सक्छ सक्दैन भन्ने खालका विश्लेषणहरू भइ नै रहेका छन्। कङ्ग्रेसको एउटा तपाईँ नेता भएको कारणले,
हजुर, सदस्य
महासमितिको सदस्य भएको कारणले गर्दाखेरि कति प्रतिशत देख्नुहुन्छ सम्भावना?
होइन, प्रतिशतमा भन्दा पनि के हो भने चुनाव अलरेडी प्रक्रिया सुरु भएको छ, समानुपातिको लिस्ट अलरेडी निर्वाचन आयोगमा गइसकेको छ होइन, र 6 गते चाहिँ नोमिनेसन पनि प्रत्यक्षतर्फको लागि पनि नोमिनेसन गर्ने समय तोकिएको छ। त्यसकारण मलाई लाग्छ चुनाव हुन्छ र चुनाव हुनुपर्छ। देशको यदि देशलाई अग्रगमनमा लाने हो भने चुनाव फागुन 21मै हुनुपर्छ। यदि फागुन 21मा चुनाव नहुने हो भने अझ जुन धेरै शक्तिहरू छन्, धेरै कोणबाट विश्लेषण हुन्छ, धेरैको प्रभाव पर्छ। त्यसकारण देश अझ पनि संवैधानिक, एक त अहिले पनि संवैधानिक सङ्कटमा छ देश, अझ पनि संवैधानिक सङ्कट बढ्न सक्छ। संवैधानिक सङ्कटको साथसाथै अन्य पनि निकै प्रकारको सङ्कट बढ्न सम्भावना भएको कारणले गर्दाखेरि यदि अझ देशलाई सङ्कटबाट बचाउने हो भने, देशलाई एउटा अग्रगामी सोचमा लाने हो भने, विकासको पथमा एउटा बढाउने हो भने फागुन 21मा चुनाव हुनुपर्छ।
जस्तै 2079मा भएको चुनावमा कङ्ग्रेस पहिलो दल बन्यो होइन?
हजुर, एकदम हो।
सँगसँगै कङ्ग्रेसका गतिविधिहरू हेर्दै गर्दाखेरि चाहिँ कङ्ग्रेस आज सत्ताको सहजतामा छ कि जिम्मेवारीको?
हो।
यहाँलाई के लाग्छ? दबाबमा, जिम्मेवारीको दबाबमा परेको पाउनुहुन्छ या पाउनुहुन्न यहाँले?
हेर्नुहोस्, सत्ताको सहजता भन्दा पनि पार्टी भइसकेपछि, राजनीतिक पार्टी भइसकेपछि जहिले पनि जिम्मेवारीपूर्ण नै हुनुपर्छ। जनताप्रति जिम्मेवार हुनुपर्छ, देशप्रति जिम्मेवार हुनुपर्छ, राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ। त्यसकारण काङ्ग्रेस जहिले पनि जिम्मेवार नै हो र आफ्नो स्थापना कालदेखि नै जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारी, जसरी राणा शासन ढाल्यो, त्यसपछि देशमा के अरे राजतन्त्र फाल्यो होइन, प्रजातन्त्र ल्यायो, त्यसपछि पनि 62-63मा काङ्ग्रेसकै अगुवाईमा गणतन्त्र आयो। यो सबै अगुवाईमा नेपाली काङ्ग्रेस जिम्मेवारीपूर्ण तरिकाले नै राष्ट्र निर्माणको तरिकाले नै अगाडि बढेको छ र अहिले पनि काङ्ग्रेस जिम्मेवारपूर्ण तरिकाले नै अगाडि बढ्छ र बढ्नेछ भन्ने छ।
तर पनि गुनासो के रहेको छ भने सरकारमा हुँदै गर्दाखेरि कङ्ग्रेसले जनअपेक्षा अनुसार काम गर्न सकेन, मान्नुहुन्छ तपाईँ?
हजुर, एक्ज्याक्टली भन्नुहोस्। होइन, हेर्नुहोस्, जनअपेक्षा अनुसार काम गर्ने भन्ने 100% जनअपेक्षा पुरा हुने भन्ने म चाहिँ एउटा ल एन्ड गभर्नेन्सको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि काहीँ पनि हुँदैन। तर पनि
त्यसो भए गुनासो किन त? किन गर्छौँ हामी गुनासो?
हो, होइन, गुनासो त गरिराख्नुपर्छ। फेरि गुनासो गर्नु भएन, जनताले गुनासो गरेन भने त फेरि काम पनि हुँदैन।
त्यही गुनासो नहोस् भनेर जनताले चुनेर पठाएको।
हजुर, होइन, यो गुनासोको प्रक्रिया र विकासको प्रक्रिया सधैँ चलिरहने प्रक्रिया हो। गुनासो आइरहने होइन, सामान्य तरिकाले लिन पनि सक्दैन।
भनेपछि यसलाई गुनासोलाई सामान्य तरिकाले लिन सकिन्छ।
गुनासो चाहिँ, गुनासो जुन गुनासो हुन्छ त्यसलाई फुलफिल गर्ने, गुनासोलाई पुरा गर्ने चाहिँ निरन्तर प्रक्रिया चलिरहन्छ। पार्टीहरू लागिराख्नुपर्छ, काङ्ग्रेस त्यसमा लागिराख्नुपर्छ भन्ने मान्यता हो। र गुनासो सकियो भने त सबै सकिने भन्ने कुरा हुन्छ नि त। सबैको इन्ड त काहीँ पनि हुँदैन, केही कुराको पनि इन्ड हुँदैन। त्यसकारण गुनासो पनि चलिराख्छ, काङ्ग्रेसले त्यो विकासको प्रक्रियामा पनि लम्किराख्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसो भए प्रतिपक्ष कमजोर हुँदा लोकतन्त्र आफै कमजोर हुन्छ भन्ने तर्कसँग तपाईँ कतिको सहमत हुनुहुन्छ?
त्यो हो, प्रतिपक्ष जहाँ पनि डेमोक्रेसीमा यदि प्रतिपक्ष नहुने हो भने हामीले अटोक्रेटिकको शासनको अथवा राजतन्त्रको मानौँ होइन, अथवा कुनै निरङ्कुश शासनको परिकल्पना गर्न सक्छौँ, त्यो हामी परिकल्पना गर्नु पनि हुँदैन। प्रजातन्त्र भनेपछि त्यो प्रक्रिया आइरहन्छ, गुनासो आइरहन्छ, चलिरहन्छ र त्यस्तो उनीहरूलाई फुलफिल गर्नुपर्छ त्यसलाई भन्ने म मान्यता राख्छु।
यो तपाईँको मान्यता सँगसँगै सत्ता र सिद्धान्तबीच कङ्ग्रेसले कुनलाई चाहिँ बढी प्राथमिकतामा राखेको होला यहाँको विचारमा?
हजुर,
यहाँले पनि महसुस गर्नुभयो होला
सत्ता र के, हजुर, सत्ता र के भन्नुभयो?
सत्ता र सिद्धान्त बीचमा चाहिँ।
हेर्नुहोस्, सिद्धान्त र सत्ता भन्दा पनि के हो भने सिद्धान्त आफ्नो एउटा नेपाली काङ्ग्रेसको जुन सिद्धान्त छ, के अरे राष्ट्रियता, लोकतन्त्र, समाजवाद होइन, यो सिद्धान्त एउटा मानिराख्नुपर्ने, यो सिद्धान्तबाट गाइडेड भएर नै पार्टीहरू चल्ने हो। यो सिद्धान्त बिर्सिने बित्तिकै दिशाहीन हुन्छ। जसरी अहिले नयाँ पार्टीहरू हुनुहुन्छ नि, नयाँ पार्टी आउँदै गर्दा उहाँहरू कुनै खास सिद्धान्तवाद देखिनु भएको छैन, ऊ एकदम पपुलिजममा या पपुलर जसरी सेन्टिमेन्ट आयो जनताबाट त्यो सेन्टिमेन्टमा गाइडेड भएर चल्नुहुन्छ। त्यो कहिलेसम्म चल्ने हो? कति त्यो सेन्टिमेन्टमा चल्दै गर्दा कहिले कहिले के हुन्छ, जनताको सेन्टिमेन्ट कहिलेकाहीँ लिकभन्दा एउटा वास्तविकताभन्दा पर पनि गइरहेको हुन्छ, स्वार्थतिर पनि गयो, सेन्टिमेन्ट भनेको स्वार्थतिर पनि गइरहेको हुन्छ। त्यो स्वार्थतिर जाने हो या सिद्धान्ततिर जाने हो भने छुट्याउन नै हामीलाई सिद्धान्त आदर्श चाहिन्छ। त्यो कारण नेपाली काङ्ग्रेसको आदर्श राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र र समाजवाद जुन छ, हामी जहिले पनि राष्ट्रियतालाई पनि एकदम अप्टिमम उसमा बिन्दुमा राख्न चाहन्छौँ। राष्ट्रियतामा हामी कहिले पनि कम्प्रोमाइज गर्न चाहँदैनौँ। त्यस्तै गरी हामीले लोकतन्त्रबाट हामी कहिले पनि भाग्न सक्दैनौँ, किनभने लोकतन्त्र ल्याउनलाई हामीले लडेर आएका छौँ र लोकतन्त्रमा नै बोल्ने अधिकार हुन्छ सबैको, लोकतन्त्रमा नै सबैले आफ्नो भावनाहरू व्यक्त गर्न सक्छ। त्यसकारण लोकतन्त्रलाई पनि नेपाली काङ्ग्रेसले सबभन्दा उच्च बिन्दुमा राख्न चाहन्छ। त्यस्तै गरी समाजवाद भनेको हामीले सम्पूर्ण के अरे भावनालाई बुझेर हामीले जुन तरिकाले शासन पद्धति हामी सञ्चालन गर्छौँ, सेवामा तल्लीन हुन्छौँ, त्यो कुरामा गाइडेड गर्ने भएकोले आदर्श चाहिन्छ, सिद्धान्त चाहिन्छ पार्टीलाई। त्यसमा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ।
तपाईँले जुन सिद्धान्तको कुरा गर्नुभयो नि, तर पनि पछिल्लो समयमा त भन्न थालिएको छ सबै दल उस्तै हुन् भन्ने धारणाहरू त बलियो बन्दै गएको छ।
हजुर, एकदम यो के हो भने धारणा बलियो बन्नु, धारणा बन्नु एक तरिकाको हो, न्यारेटिभ तयार गरिन्छ कुनै ठाउँमा होइन, र हुनसक्छ नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीहरूको पनि जुन तरिकाको एउटा सुशासन दिन सकेनौँ हामीले होइन, त्यो स्वीकार गर्नै पर्छ हामीले होइन। विकासमा जति हामी अगाडि लम्किन सक्थ्यौँ त्यति लम्किन सकेनौँ, त्यसकारण जनताले अपेक्षा गरेको भन्दा हामीले कम डेलिभरी गर्न सक्यौँ। त्यसकारण जनताहरू हामीसँग त्यो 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 तपाईँले भनेको जस्तो पर्सपेक्टिभहरू बुझाइमा छ। त्यो बुझाइलाई अब चाहिँ चिर्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्ने काङ्ग्रेस पनि तल्लीन भएको छ, काङ्ग्रेस पनि लागेको छ र त्यसकारण काङ्ग्रेस पनि अब चाहिँ नयाँ सोचले आउनुपर्छ भन्ने मेरो मान्यता छ र आउँछ पनि।
आउँछ पनि। जस्तै यहाँले भन्नुभयो कि सबै दल एउटै छन् भन्ने कुरामा अहिले जुन धारणा बन्दै गइरहेको छ त्यो सामान्य कुरा हो, यतिखेर त्यो बनाएको दलहरूले नै हुन्।
हजुर, हो, एकदम न्यारेटिभ क्रिएट गरिएको छ।
तर एउटै टोकरीमा सबै एउटै हो भनेर एउटै टोकरीमा थुप्रेर बस्ने कि अलिकति हामी चाहिँ फरक हो भनेर केही प्रमाणहरू पेश गर्दै अगाडि गर्ने हो, प्रमाणित गर्ने हो, यसको लागि चाहिँ के गर्नु पर्ला कङ्ग्रेसले अबका दिनमा?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहास नै हेर्ने हो भने जसरी नेपाली काङ्ग्रेसको विकासको पक्षमा र जनआवाजको पक्षमा जसरी निरङ्कुशताको पक्षमा लड्यो, अहिले पनि अबको नेपाली काङ्ग्रेस चाहिँ केमा लड्नुपर्छ, के को लागि सङ्घर्ष गर्नुपर्छ भन्दाखेरि विकासको लागि। अहिले हाम्रो विकासको मोडालिटी चेन्ज भएर आएको छ। जुन तरिकाले हामीले आजभन्दा 100-200 वर्ष त औद्योगिकरणको अवस्था आयो होइन, र मार्क्सले पनि के भन्छ भने तपाईँको जसरी भी के अरे उत्पादनको मिन्स या उत्पादनको जुन माध्यम हुन्छ यदि परिवर्तन हुन्छ भने राज्य सत्तामा परिवर्तन हुन्छ। त्यो सोच त्यो चाहिँ हामीले के छ भने अहिले चाहिँ उत्पादनको मिन्सहरू चाहिँ परिवर्तन भएको छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ जसरी प्रिन्ट मिडियाहरू पनि अहिले अनलाइन मिडियामा एकदम IT use भएको छ होइन, एआईको अहिले कुराहरू आइरहेको छ। यी सबै कुराहरूलाई समेट्ने गरी काङ्ग्रेस बन्नुपर्छ होइन। यो कुराहरूलाई अहिलेको अवस्थामा समेट्यो भने मात्रै राष्ट्र निर्माणमा विकासमा एउटा मद्दत पुग्न सक्छ। त्यसकारण काङ्ग्रेस अब IT friendly हुनुपर्छ। काङ्ग्रेसले अब ती युवाहरूलाई सम्बोधन गर्ने, IT friendly युवा, IT प्रयोग गर्ने युवाहरूलाई सम्बोधन गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। अब एआईको प्रयोग गरेर काङ्ग्रेसले सुशासन दिने प्रतिबद्धता गर्नुपर्छ होइन। अनि त्यसपछि मात्र हामी जनभावनालाई समेट्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण काङ्ग्रेस अब परिष्कृत हुनैपर्छ त्यो कुरामा भन्ने म विश्वस्त छु र हुन्छ नै भन्ने हामीहरू जस्तो युवाहरू अब त्यसतर्फ लाग्छौँ नेपाली काङ्ग्रेसमा भन्ने विश्वास गर्छु।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ। फेरि पनि ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
एकदम धन्यवाद।
जस्तै अब कङ्ग्रेसभित्र युवालाई निर्णय प्रक्रियामा चाहिँ ठाउँ छ कि छैन, अर्थात् उनीहरूले ठाउँ बनाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा रह्यो।
हजुर हजुर,
यहाँले पनि भन्नुभयो युवाहरू अब अगाडि बढ्नुपर्छ, हामी युवाहरू अगाडि बढ्छौँ होइन भन्नुभयो, ठाउँ छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
एकदम हो। हेर्नुहोस्, ठाउँ पहिले पनि छन्, त्यही ठाउँ भएर होला हाम्रो दुईटा महामन्त्री अनि पनि हाम्रो सहमहामन्त्रीहरू पनि युवा आउनुभयो 14औं महाधिवेशनबाट। उहाँहरू हाम्रो जस्तै अब गगन दाई आउनुभयो, विश्व दाई आउनुभयो होइन, हाम्रो सहमहामन्त्रीहरू बद्री पाण्डेजी आउनुभएको छ, जीवन परियारजी आउनुभएको छ। त्यस्तै गरी के अरे केन्द्रीय सदस्यहरू पनि धेरै निकै नै युवाहरू आउनुभएको छ। त्यही युवाको परिणाम हो कि काङ्ग्रेस आज चाहिँ एकदम पुरातन पार्टीभन्दा पनि अघि अघि उहाँले लान खोज्नु भएको छ होइन। र अहिले विशेष महाधिवेशनको अवस्था पनि त्यही युवाको आवाजले पनि भएको, यद्यपि त्यो अहिलेको लागि सान्दर्भिक छैन मेरो विचारमा होइन, तर त्यो युवा आवाजले नै गर्दा भएको हो। अब जुन वैशाखमा नेपाली काङ्ग्रेस पार्टीले वैशाख 28, 29, 30, 31 गतेको जुन 15औं महाधिवेशनको लागि समय तोकिएको छ, त्यसबाट अझ पनि युवाहरू काङ्ग्रेसमा सम्मिलित हुनेछ। जस्तै अब किनभने क्रियाशीलदेखि नै युवाहरू एकदम जागृत भएर ठाउँ ठाउँबाट क्रियाशील लिइरहेको छ होइन। त्यस क्रियाशील हजुर
भनेपछि अब युवाको हातमा कङ्ग्रेस जाने हो, जान्छ?
अब 15 महाधिवेशनपछि चाहिँ काङ्ग्रेस युवाको हातमा जान्छ भन्ने म यसमा ढुक्क छु।
ढुक्क हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
हो
सँगसँगै अब मधेसका मुद्दाको कुरा गरौँ होइन।
हजुर, एकदम।
हामीले कतिपय अवस्थामा सुन्छौँ नारा नीतिको कुरा गर्छौँ, प्राथमिकतामा राख्छौँ भन्ने कुरा गर्छौँ, तर त्यो प्राथमिकतामा परिरहेको अवस्था देख्दैनौँ हामीले। मधेसका मुद्दा चाहिँ कङ्ग्रेसको प्राथमिकतामा कतिको परेको छ कि नारामा र नीतिमै सीमित छन्?
हेर्नुहोस्, मेरो अब के हो भने मेरो पिएचडीको विषय, मेरो ल एन्ड गभर्नेन्स यद्यपि मेरो सेन्टर भए पनि शोधको विषय चाहिँ होइन ethnicity and development in Nepal, a study of Madhes region थियो। मधेस मेरो फोकसको र मेरो जन्मस्थान, म बसेको, जन्मेको, हुर्केको, भोगेको सबै त्यहीँ भएकोले र मेरो अध्ययनको विषय भएकोले पनि के भन्न चाहन्छु भने मधेसको मुद्दा अहिलेसम्म, आजसम्मको दिनसम्म जुन रियल मुद्दा छ त्यो कुनै पार्टीले पनि त्यो मधेसको भावनालाई बुझ्न सकेन। मधेस एउटा छुट्टै किसिमको, छुट्टै प्रकारको भावना बोकेको एउटा, हामीले त्यसलाई सबभन्दा पहिला त के तरिकाले बुझ्यौँ भने तराई भन्यो, एउटा के भूगोलको हिसाबले बुझ्यौँ त्यसलाई। भूगोलमा जुन बसिरहेको जुन मानिसहरू छन्, जुन जनताहरू छन्, उनीहरूको पनि भावना हुन्छ होइन। हामी माटोलाई बढी प्राथमिकता दियौँ, मुटुलाई प्राथमिकता दिएनौँ होइन। तर अब मुटुलाई प्राथमिकता दिनुपर्छ, मधेस डेभलपमेन्ट भयो भने मात्रै नेपाल डेभलपमेन्ट हुनसक्छ भन्ने धेरै न्यारेटिभहरू पाइन्छ, धेरै त्यो सम्बन्धी रिसर्चहरू पाइन्छन्। तर हामीले के गर्यौँ भने अहिलेसम्म पार्टीले जुन मधेसको रियल मुद्दा छन्, रियल जुन भावना छ, रियल जुन इमोसन छ, त्यसलाई बुझ्न सकेको छैन भन्ने मेरो निष्कर्ष हो।
किन त्यसरी? अब भन्न चाहिँ भनिन्छ हिमाल पहाड तराई कोही छैन पराई भनेर यो स्लोगन पनि राखिएको छ।
हजुर, एकदम हो हो
तर पनि भनिन्छ तपाईँले भने जस्तो अझै पनि मधेसलाई चाहिँ छुट्टै नजरले हेरिन्छ, प्राथमिकतामा राखिँदैन भनेर भने पनि किन होला?
हजुर। यस्तो छुट्टै नजरले हेरिन्छ भन्दा पनि जुन रियल भावना छ मधेसको, जुन रियल इमोसन्स छ मधेसको, जुन रियल एउटा उत्प्रेरक जुन शक्ति छ मधेसको, त्यसलाई बुझ्न सकिएन कि बुझ्न सक्ने देखिन।
किन होला? किन नसकिएको होला?
अब त्यो हुनसक्छ एउटा अब जुन राष्ट्र निर्माण भएको छ जुन जगमा, त्योभन्दा फरक समुदाय भएकोले हुनसक्छ। यो एथनिक उसमा त्यो देखिन्छ। जस्तै हाम्रो अब विशेष गरेर हाम्रो सिकेलालले यसमा लेखिरहनुहुन्छ, निरीप जातीय भन्नुहुन्छ त्यो एथनिसिटीलाई होइन। त्यो कुरा बुझ्नको लागि अलि उदार दिल चाहिन्छ, उदार मुटु चाहिन्छ। त्यो अझ भएन कि हामी सशङ्कित, एकअर्कासँग सशङ्कित भयौँ कि भन्ने कुरा हो बढी के डाउट नै हो सबभन्दा। सशङ्कित नै हामीले मधेससँग पहाड सशङ्कित हुने, पहाडसँग मधेस सशङ्कित हुने अवस्था देखिएको छ। त्यो शङ्कालाई निवारण गर्ने चाहिँ जुन एउटा पुलको काम, सेतुको काम गर्न सक्नु पर्थ्यो, त्यो कुनै पार्टीहरूमा पनि देखिन, राष्ट्रमा पनि देखिएको छैन।
त्यही भएको कारणले समावेशिताको धेरै कुरा हुन्छ, व्यवहारमा भने कमजोर भएको पाइन्छ, यिनै कारणहरूले हो।
हजुर, एक्ज्याक्टली। समावेशी हामी जे पनि गर्छौँ, हामीले लेख्नमा हामी पछि पर्दैनौँ। संविधानमा पनि अहिले हेर्नुहुन्छ भने 31वटा फन्डामेन्टल राइटको कुरा गर्छौँ, तर हामी पुरा गर्नतिर लाग्दैनौँ। लेख्नमा हामी जे आयो तत्कालीन समस्या समाधानको लागि हामी सहमति गरिहाल्छौँ, लेखिहाल्छौँ, तर त्यो समाधान गर्नतिर हामी त्यो पुरा गर्नतिर हामी लाग्दैनौँ। यो हाम्रो ठुलो कमजोरी हो, राष्ट्रकै कमजोरी हो यो।
राष्ट्रकै कमजोरी हो।
हजुर
यसो हुँदै गर्दा सरकारमा रहेका आफ्नै नेतामाथि प्रश्न उठ्दा पार्टी किन मौन देखिन्छ त? त्यसो भए तपाईँले त यहाँ बसेर प्रश्न उठाइराख्नु भएको छ।
हजुर, एकदम हो। उठाउनु पनि पर्छ प्रश्न, उठाउनु पनि पर्छ प्रश्न। जुन दिन रोकिन्छ त्यो दिन विकासको गति रोकिन्छ, परिवर्तनको गति रोकिन्छ। त्यसकारण प्रश्न चाहिँ गर्न सिक्नुपर्छ सबै जनताले।
तर पनि मौन देखिन्छन्।
हो, मौन केही कामको लागि, केही कालको लागि, केही समयको लागि मौन देखिन सक्छ मान्छे होइन, तर प्रश्न उठिसकेपछि जवाफ दिनै पर्ने हुन्छ। त्यसकारण प्रश्न गर्नु सबभन्दा ठुलो कुरा हो, प्रश्न गर्नुपर्छ।
तर पनि कानुनभन्दा व्यक्ति बलियो भएको देखिँदै गएको छ नि, यसलाई मान्नुहुन्छ तपाईँ?
एकदम कानुनभन्दा व्यक्ति बलियो यो के हो भने नेपालको सबभन्दा ठुलो कमजोरी के छ भने व्यक्तिपरक पनि कानुन बन्ने देखिन्छ, व्यक्तिगत निर्णय हुन्छ, अब व्यक्तिको भावना र स्वार्थ अनुसार कानुन निर्माण हुन्छ। अझ संविधानैमा हामीले त्यतिखेर मधेसले त संविधान बन्ने बेलामा त निकै प्रतिरोध गरेको थियो नि होइन। त्यतिखेर समुदायको स्वार्थमा संविधान बनेको भन्ने मधेसको बुझाइ थियो होइन। त्यसकारण कानुनभन्दा व्यक्ति जबसम्म कानुनभन्दा व्यक्तिलाई माथि राखिन्छ त्यो कानुन फलो पनि हुँदैन, त्यसले विकासको मोडालिटीतिर पनि जाँदैन, होइन? कानुन जहिले पनि व्यक्तिभन्दा माथि हुनुपर्छ, समुदायभन्दा माथि हुनुपर्छ, सबैलाई सर्वस्वीकार्य संविधान हुनुपर्छ, कानुन हुनुपर्छ, अनि बल्ल चाहिँ त्यसलाई सबैको एक्सेप्टेबल हुनसक्छ, सबैले त्यसको स्वामित्व लिन सक्छ भन्ने मेरो मान्यता।
हजुर, अब सँगसँगै तपाईँ यतिखेर डाक्टर पनि भइसक्नु भएको छ, लिइसक्नु भएको छ होइन?
हजुर हजुर हो,
डाक्टर जुन राजेश्वर सिंह भनेर तपाईँले आफूलाई तराईलाई सँगसँगै पार्टीभित्र पनि चिनाउँदै आउनुभएको छ।
हजुर हजुर एकदम।
आगामी एजेन्डा के छन् यहाँका?
हेर्नुहोस्, मैले जुन अघि तपाईँलाई सबभन्दा कि अहिलेसम्म मधेसलाई राष्ट्रले भनौँ या पार्टीले भनौँ या जुन एउटा राज्यमा हालीमुहाली गर्ने जुन शक्ति छ चिन्न सकेनन् र किन चिन्न सकेनन् त्यो कुरा चाहिँ मधेसको जुन भावना छ त्यो भावनालाई र नेताको जुन पहाडको भावनालाई म चाहिँ एउटा पुलको रूपमा काम गर्ने मेरो चाहिँ एकदम मेरो इच्छा छ। म त्यसतिर लाग्छु र समग्र देशलाई त्यो विकास गर्नतिर त्यो भावनालाई प्रेरित गर्छु। मधेसको भावना प्लस पहाडको भावना, हिमालको भावनालाई एउटा सिनर्जेटिक तरिकाले लागेर देश विकास गर्नुपर्छ भन्ने म एउटा उच्च मनोबल लिएर काम गर्न म आएको छु। म खास पेसाले म इन्जिनियर थिएँ। म डाटा सेन्टरमा पनि नेपालको डाटा सेन्टर राष्ट्रिय सूचना प्रविधिमा काम गर्थेँ। तर म त्यसपछि म एउटा त्यो नितान्त टेक्निकल सब्जेक्ट भएको कारणले गर्दा म त्यहाँ अडिन सकिनँ, मेरो मन त्यहाँ थामिन सकेन।
परिवर्तन चाहनुहुन्थ्यो तपाईँ?
अनि हो परिवर्तन म चाहन्थेँ। मलाई एउटा पहिलेदेखि नै लागेको जुन पहाड र मधेसमा जुन एउटा सशङ्कित जुन भावना छ, इतिहासले जुन दिएर गएको छ, त्यस भावनालाई जोड्नुपर्छ भने त्यसको लागि समाज बुझ्नुपर्छ।
चुनावमा उठ्दै हुनुहुन्छ यहाँ भनेपछि टिकट पाउनुभयो भने टिकट पाउने सम्भावना कतिको छ?
हजुर हो, टिकट पाउने सम्भावना मेरो निकै छ, किनभने जुन तरिकाले त्यहाँ काङ्ग्रेसको जुन क्षेत्रीय कमिटीले भनौँ या त्यहाँको नेता जुन प्रदेशसभा सदस्य वीरेन्द्र प्रसाद सिंह र भ्रष्टाचारको केसमा निलम्बित परेका जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहले जुन जबरजस्ती तरिकाले त्यहाँ सिफारिसको प्रक्रिया गर्नुभयो, त्यो सिफारिसको प्रक्रियामा के गर्नुभयो भने उहाँले एकदम जनतालाई भ्रममा राख्दै जनताको लाई सार्वजनिक नगरेर एकदम गोप्य तरिकाले आफ्नो भाइलाई गगन थापा हाम्रो महामन्त्रीज्यूलाई एक नम्बरमा सम्मानको लागि भन्नुहुन्छ उहाँहरूले। योभन्दा पहिला पनि गगन थापाको सिफारिस त्यहाँबाट हामीले 2079मा गरेको थियौँ। उहाँ नजाँदै गर्दा सधैँ जितिरहेको त्यो क्षेत्र हाम्रो क्षेत्र नेपाली काङ्ग्रेसले जिताएको छ, हामी हार्न पुग्यौँ। यसपालि पनि उहाँले सम्मानको लागि भन्नुभयो, ठिक छ, तर मापदण्ड विपरीत चाहिँ उहाँले आफ्नो भाइलाई कि अहिले प्रदेश सभामा बहाल सदस्य हुँदाहुँदै पनि उहाँले गर्नुभयो जुन नेपाली काङ्ग्रेसको विधान विपरीत भन्दा पनि काङ्ग्रेसको केन्द्रीय समितिको निर्देशन विपरीत थियो, त्यो चाहिँ वीरेन्द्र प्रसाद सिंहको सिफारिस गर्नुभयो। साथसाथै परिवारवाद रूपमा आफ्नो उमेरै नपुगेको 25 वर्ष, संविधानले तोकेको 25 वर्ष उमेर नपुगेको 24 वर्ष मात्रै पुगेको आफ्नो छोरा सुधीर प्रसाद सिंहको सिफारिस गर्नुभयो। त्यसकारण अनि अर्को कुरा के गर्नुभयो भने सबभन्दा विडम्बना के छ भने उहाँले समानुपातिको एक नम्बरमा आफ्नो श्रीमती बेबी सिन्हाको सिफारिस गर्नु लाउनुभयो। यो जुन तरिकाले उहाँले जुन तरिकाले यो परिवारवाद भयो र त्यो तिनजनाको जुन सिफारिस भएछ प्रदेशमा, उहाँ तिनजना गगन थापाजी उहाँ जाँदै नजाने चुनाव लड्न, दुईजना चाहिँ इनइलिजिबल, उहाँ चाहिँ मापदण्डमा पर्नुहुन्न।
परिवारवाद भयो। भनेपछि तपाईँलाई त्यहाँका जनताले पत्याउँछन्।
एकदम मलाई त्यो उहाँको त्यहाँको जनताको माया एकदम सधैँ थियो र रहन्छ पनि भन्ने म विश्वस्त छु।
हस्, अग्रिम शुभकामना यहाँलाई।
अच्छा, एकदम धन्यवाद तपाईँलाई, मेरो शुभकामना, एकदम धन्यवाद, धेरै धन्यवाद तपाईँलाई।
हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
र अग्रिम शुभकामना भन्दा पनि तपाईँलाई म धन्यवाद दिँदै र म तपाईँसँग फेरि पनि संवाद गर्ने आशा राख्दै यहाँबाट म बिदा हुन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले नेपालको पछिल्लो राजनीति, कङ्ग्रेसभित्र भइरहेका गतिविधिहरू लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।